एकछिन टक्क रोकिनुहोस् अनि यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोला। यो तस्बिरले तपाईँलाई अस्ट्रेलियामा मिलिनियर समेत बनाउन सक्छ। मैले यतिकै भनिरहेको छैन। यति बेला अस्ट्रेलियाको एनएसडब्ल्यू सरकार र एनएसडब्ल्यू प्रहरीले एउटा सूचना निकालेको छ। यो फोटोमा देखिएको व्यक्तिको बारेमा सानो वा ठुलो सूचना दिएर एउटा केस सुल्झाउन सहयोग गर्ने व्यक्तिलाई न्यू साउथ वेल्स सरकार र न्यू साउथ वेल्स प्रहरीले 1 मिलियन अस्ट्रेलियन डलर अर्थात् 10 लाख अस्ट्रेलियन डलर पुरस्कार स्वरूप दिने भनेर घोषणा गरेको छ। यो भिडियो ध्यान दिएर हेर्नुहोला। अस्ट्रेलियामा बस्ने सबै नेपालीलाई देखाइदिनु होला। के थाहा, नेपालीले पो जितिहाल्छ कि यो पुरस्कार। भएको के थियो भन्दाखेरि आजभन्दा ठ्याक्कै 30 वर्ष अगाडि 26 वर्षका यी टोनी टिकी भन्ने व्यक्ति न्यु इयर इभको पार्टी सकेर घर फर्कँदै हुनुहुन्थ्यो मरुब्रा क्षेत्रमा, सिडनीको मरुब्रा क्षेत्रमा। तर घर फर्किँदै गरेका टोनी टिकी अचानक हराइन्। भोलिपल्ट प्रहरीमा उजुरी।